नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। विवाद र आलोचना खेपेका गृहमन्त्री रमेश लेखकलाई कार्य सम्पादनमा उत्कृष्ट अङ्क। मन्त्रीको मूल्याङ्कन नागरिकले प्राप्त सेवा र सुशासनले तय हुने विश्लेषण। सरकारको आन्तरिक मूल्याङ्कन प्रणालीमाथि नै प्रश्न।
स्वास्थ्य मन्त्रालयद्वारा निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत। डिम्ब तथा शुक्रकीट सङ्कलन सम्बन्धी विगतमा भएका कानुनी अस्पष्टताको अन्त्य।
पढाइमा ठूलो धनराशि खर्च गरी बनेका चिकित्सक विदेशी क्रम बढ्दो। मेडिकल काउन्सिलमा दर्ता भएका 38,000 बढी चिकित्सक मध्ये नेपालमै कति छन् भन्ने सरकारसँगै छैन यकिन तथ्याङ्क।
सांसदहरूले नै गरे सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोध। लाइक, कमेन्ट र सेयर गरेकै आधारमा दण्ड गर्ने प्रस्ताव असंवैधानिक रहेको तर्क।
रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपचुनावका लागि 26वटा राजनैतिक दल दर्ता। उपनिर्वाचनको कार्यतालिका सार्वजनिक। आउँदो असोज 21 गते उम्मेद्वार मनोनयन।
गाजामा युद्धविराम र इजरायली बन्धक रिहाईको नयाँ प्रस्तावमा हमास सहमत। बाँकी रहेका 50 जना बन्धकमध्ये आधालाई 60 दिने युद्धविराम गरी दुई चरणमा रिहा गर्ने।
र नन्दन यादवले लिएको 5 विकेटसँगै टप एन्ड T20 cricket सिरिजको चौथो खेलमा नेपालको पहिलो जित। घरेलु टोली हबार्ट हरिकेन्स 66 रनले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। अघिल्ला आर्थिक वर्षहरूको कार्य सम्पादन मूल्याङ्कनमा गृहमन्त्री रमेश लेखकले सर्वोत्कृष्ट अङ्क पाए पश्चात अहिले सरकारको मूल्याङ्कन प्रणालीमाथि नै प्रश्न उठेको छ। सडकदेखि सदनसम्म आलोचना खेपेका गृहमन्त्री लेखक कसरी ठहरिए त उत्कृष्ट? एक रिपोर्ट।
विवादै विवादमा मुछिँदै आएको गृह मन्त्रालय सरकारको मूल्याङ्कनमा एक नम्बरमा परेको छ, जुन नतिजा पचाउन धेरैलाई निकै कठिन भएको छ। सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कनमा गृह मन्त्रालयले सर्वोत्कृष्ट 88 अङ्क पायो। राज्यको सुरक्षा प्रदान गर्ने संवेदनशील मन्त्रालयले उत्कृष्ट काम गरेर देश र जनताको सुरक्षा प्रदान गरी उच्च अङ्क ल्याउनु गर्वको कुरा हो, तर वास्तविकता भने यस्तो छैन। अनि प्रश्न उठ्छ, गृह मन्त्रालय कसरी उत्कृष्ट भयो? रमेश लेखकले नेतृत्व सम्हाले पश्चात गृह मन्त्रालयबाट उठेका केही प्रमुख विवादित घटनाक्रम हेरौँ। नम्बर 1, कञ्चनपुरमा भएको निर्मला पन्तको बलात्कार पछिको हत्याका दोषी अझै पत्ता लगाउन नसक्नु। नम्बर 2, भुटानी शरणार्थी प्रकरणमा आफ्नै पार्टीको नेता बेचन झा पक्राउ परेपछि प्रहरी अधिकारीको सरुवा गरिनु र हाल यो विषय गुमगाम हुनु। नम्बर 3, गत वर्ष असोजको दोस्रो साता अविरल वर्षापछिको बाढी तथा डुबानमा फँसेकाको उद्धार गर्न सरकार चुक्नु। नम्बर 4, सहकारी ठगी प्रकरणमा आफ्नै पार्टीका नेता कार्यकर्तालाई उन्मुक्ति दिनु तर विपक्षी दलसँग प्रतिशोध साध्नु। सहकारीका नायकै ठानिएका जीवी राईलाई पक्रन नसक्नु। नम्बर 5, बाँसबारीको जग्गा प्रकरणमा आफ्नै पार्टीका नेता कार्यकर्तामाथि मुद्दा नै नचलाउनु। नम्बर 6, तिनकुनेमा राजावादी प्रदर्शनमा शान्ति सुरक्षा दिन नसक्दा दुईजनाको ज्यान जानुका साथै अर्बौंको क्षतिको जिम्मेवारी नलिनु। नम्बर 7, प्रहरी अधिकारीको सरुवा बढुवामा चरम हस्तक्षेप गर्नु। नम्बर 8, भिजिट भिसा प्रकरणमा मन्त्रालयका कर्मचारी तानिँदा समेत जिम्मेवारी नलिनु।
जुन ढङ्गले सरकारले प्रतिवेदनहरू तयार गर्यो त्यो आफ्नै निकायहरूलाई, आफ्नै संयन्त्रलाई तयार गरेर, आफ्नै संयन्त्रलाई प्रयोग गरेर तयार गरेको हुन सक्दछ। त्यो भावनाले कार्य सम्पादन नागरिकहरूको नजरमा अथवा भुइँतहको नजरमा चाहिँ सन्तोषजनक छैन।
अब यो गृह मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कनमा एक नम्बरबाट भन्दा पनि पछाडि 25बाट ल्याउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ मेरो बुझाइमा त, हैन? किनभने अब गृहमन्त्री रमेश लेखक हुनुहुन्छ नि, उहाँ चाहिँ कहाँ कञ्चनपुरको हुनुहुन्छ हैन र? त्यहाँ कञ्चनपुरमा चाहिँ निर्मलाको हत्या भएको कुरा त हामी सबैलाई थाहा छ हैन? खै त उहाँले चाहिँ त्यसको अनुसन्धान गर्नुभएको?
देशको सुरक्षा र शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्नेमा सरकार आसेपासे र कार्यकर्तालाई पोस्दै व्यस्त भएकोले सरकार नागरिकको प्रिय बन्न नसकेको प्रतिपक्षी दलको आरोप छ।
व्यथिति, विसङ्गति र भ्रष्टाचारलाई प्रश्रय दिने गृह मन्त्रालयलाई सबैभन्दा धेरै अङ्क दिनु कुनै नौलो कुरा नभएको तर्क राप्रपा सांसद रोशन कार्कीको छ।
नेपाली जनताले दिएका होइनन्, होइन? नेपाली जनताहरूको रेटिङमा यो 88% काम भएको र 100% गृहमन्त्रीज्यूले पाएको होइन, यो प्रधानमन्त्रीज्यूले दिनुभएको होइन। अब प्रधानमन्त्रीज्यूले त म त भन्छु यो 100 मात्रै दिनुभएछ, 1000 नम्बर दिनु पर्थ्यो गृहमन्त्रीलाई है, अझै 10 गुणा बढाएर दिनु पर्थ्यो।
आफ्नै मन्त्रीलाई सरकारले दिने अङ्क स्वार्थ प्रेरित भन्दै त्यसको मूल्याङ्कन सेवा प्रवाहको अवस्था र नागरिकको महसुसमा निर्भर रहने विश्लेषकहरू बताउँछन्। अझ सत्ता साझेदार दल काङ्ग्रेसकै नेता कार्यकर्ता पनि मन्त्रीका बारेमा सरकारी मूल्याङ्कनको खासै अर्थ नहुने बताउँछन्।
कार्य सम्पादन मूल्याङ्कन चाहिँ मैले देखेको हो, नेपाली जनताका लागि नेपाली जनताले चाहिँ गरेको खालको सरकारले गरेको छैन। हेर्नुहोस्, किनभने जनताले मूल्याङ्कन गर्ने हो क्या, प्रधानमन्त्रीले मूल्याङ्कन गरेर मलाई लाग्छ मन्त्रीहरूको कार्य सम्पादन हुन्छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्,
विश्वका अधिकांश देशका सरकारले प्रत्येक वर्ष आन्तरिक रूपमा मन्त्रालय र सरकारी निकायको आन्तरिक कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्ने गर्दछन्। नेपालमा पनि एकाध यस्ता प्रतिवेदन सार्वजनिक हुन्छ, तर सरकारले आफू खुसी गर्ने मूल्याङ्कनका कारण न यसको प्रभावकारिता बढ्न सक्छ न यस्ता विषय विवादमुक्त नै हुन सकेका छन्। आफै जाँचकी भएर परीक्षा लिए पश्चात जे जति अङ्क दिए पनि भइगयो नि, सरकार अहिले यही बाटोमा रहेको प्रष्ट देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा।
पछिल्लो समय निसन्तानको समस्या विश्वमै चुनौतीको विषय बनेको छ। यो सँगै डिम्ब तथा शुक्रकीट सङ्कलन सम्बन्धी स्पष्ट कानुन नहुँदा विभिन्न किसिमका समस्या समेत उत्पन्न भएका देखिन्छन्। यसैबीचमा स्वास्थ्य मन्त्रालयले निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत गरेको छ। एक रिपोर्ट। केही समय पहिले देशमा सञ्चालित केही आइभीएफ सेन्टर तथा क्लिनिकमा 18 वर्ष मुनिका किशोरीहरूबाट डिम्ब सङ्कलन गर्ने गरिएको विषयले चर्चा पायो। केही क्लिनिक तथा आइभीएफ सञ्चालकहरू पक्राउनै परे भने सीआईबीले नै यो विषयलाई अनुसन्धानको मुख्य विषय बनायो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 16 र उपत्यका बाहिर 9 गरी देशभर 25वटा आइभीएफ सेन्टरहरू सञ्चालनमा छन्। यसैबीचमा नेपालमा पहिलो पटक निसन्तान सम्बन्धी आइभीएफ सेवा नियमन गर्न मापदण्ड जारी भएको छ। यो सँगै डिम्ब तथा शुक्रकीट सङ्कलन सम्बन्धी विगतमा भएका कानुनी अस्पष्टता चिरिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान उपचार आइभीएफ सेवालाई व्यवस्थित बनाउन र नियमन गर्न भन्दै निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत गरेको हो। यो मापदण्ड स्वीकृत भएसँगै नेपालमा आइभीएफ सेवा र यसका लागि चाहिने दक्ष जनशक्ति, प्रयोगशाला, एकदमै संवेदनशील मानिएको शुक्रकीट तथा डिम्बदान प्रक्रिया थप व्यवस्थित हुने देखिएको छ। जनस्वास्थ्य नियमावली 2077 को दफा 7 को 24 मा विशिष्टीकृत सेवाका रूपमा टेस्ट ट्युब बेबी वा आइभीएफ को मापदण्ड बनाइएको भए पनि अहिलेसम्म पुरुषको शुक्रकीट र महिलाको डिम्बदानबारे केही पनि उल्लेख गरिएको थिएन। निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 मा अब 20 वर्ष पुगेका महिलाले मात्रै डिम्बदान गर्न पाउनेछन्। नयाँ मापदण्ड अनुसार विशिष्ट सेवा सञ्चालन गर्न अनिवार्य रूपमा स्वास्थ्य मन्त्रालयको अनुमति लिनुपर्नेछ। प्रत्येक अनुमति प्राप्त केन्द्रमा निसन्तान रोग विशेषज्ञ, तालिम प्राप्त इम्ब्रायोलोजिस्ट र एनेस्थेसियोलोजिस्ट सहित दक्ष जनशक्ति उपलब्ध हुनुपर्ने प्रावधान छ। त्यस्तै यस्तो सुविधा दिने भवन राष्ट्रिय भवन संहिता अनुरूपको हुनुपर्ने, विशिष्टीकृत प्रयोगशाला, शल्यक्रिया कक्ष र आकस्मिक सघन उपचार कक्षको व्यवस्था गर्नुपर्ने उल्लेख छ। यस्तै शुक्रकीट दान गर्नको लागि पनि पुरुषको उमेर 20 वर्ष पुगेको हुनुपर्नेछ। मापदण्डले निसन्तान उपचार सेवा दिने संस्थाहरूलाई कानुनी दायरामा ल्याउने, न्यूनतम भौतिक पूर्वाधार र दक्ष जनशक्ति सुनिश्चित गर्ने, सेवा शुल्क पारदर्शी बनाउने र सेवाग्राही तथा दाताको अधिकार सुरक्षित गर्ने व्यवस्था गरेको छ। कुनै सरुवा रोग नभएको स्वास्थ्य परीक्षणबाट प्रमाणित गर्नुपर्ने र विवाहित भएमा दुवैको लिखित सहमति अनिवार्य हुने व्यवस्था समेत मापदण्डमा छ। साथै एक व्यक्तिले दान गर्न सक्ने संख्यामा सीमा तोकिएको छ भने दाताको पहिचान पूर्ण रूपमा गोप्य राखिनुपर्नेछ। प्रलोभन देखाएर वा दबावमा पारी दान गराउन भने पूर्ण रूपमा निषेध गरिएको छ। पछिल्ला वर्षहरूमा निसन्तान उपचार गर्ने संस्थाको सेवा गुणस्तर र पारदर्शिताप्रति अनेक प्रश्न उठिरहेको अवस्थामा धेरै दम्पति ठगिन सक्ने वा गलत उपचारका कारण जीवन नै जोखिममा पर्न सक्ने अवस्था देखिएकाले यो मापदण्ड समयानुकूल र आवश्यक कदम भएको मान्न सकिन्छ। यसले विगतमा देखिएका कानुनी अस्पष्टताका कारण डिम्ब र शुक्रकीट दानका विषयमा उत्पन्न भएको समस्या हटी सेवा प्रदायक र सेवाग्राही दुवैलाई सहज हुने अपेक्षा गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
नेपालमा 38,000को हाराहारी डाक्टरको संख्या छ। हरेक वर्ष 2500 भन्दा बढी नयाँ डाक्टर तथा चिकित्सक नेपाल मेडिकल काउन्सिलमा दर्ता हुने गरेका छन्। ठूलो धनराशि खर्च गरेका तथा छात्रवृत्ति पाएर पढेका डाक्टर तथा चिकित्सक पछिल्लो समय विदेशिने क्रम समेत बढेको छ, जसको कारण खोजी गर्न आवश्यक देखिएको छ। एक रिपोर्ट।
नेपालमा युवा मात्रै होइनन्, महँगो शुल्क तिरेर डाक्टरी पढेकाहरू पनि विदेशिने क्रम बढिरहेको छ। नेपालमा सबैभन्दा महँगो शिक्षा नै चिकित्सक तथा डाक्टरी पढ्नेको हुन्छ। पढाइमा धेरै पैसा खर्च हुने तर पढिसकेपछि त्यही अनुसार अवसर पाउन नसक्दा डाक्टरहरू विदेश गएका हुन्। नेपालमा हालसम्म 38,000 भन्दा बढी डाक्टर नेपाल मेडिकल काउन्सिलमा दर्ता भइसकेका छन्। तर दर्ता भएका डाक्टर नेपालमा कति छन् त्यसको एकिङ तथ्याङ्क छैन। वर्षेनी हजारौंको संख्यामा डाक्टर देश छोडेर विदेशमा अध्ययन तथा कामका लागि जाने गरेका छन्। सरकारी छात्रवृत्तिमा पढेका सहित दक्ष चिकित्सक विदेशिने गरेपछि राज्यले गरेको लगानी समेत खेर गइरहेको छ, जसले गर्दा भविष्यमा नेपाली नागरिकले गुणस्तरीय उपचार पाउन नसक्ने अवस्था आउन सक्छ। नेपाल मेडिकल काउन्सिलका अनुसार हरेक वर्ष 2500 भन्दा बढी नयाँ डाक्टर काउन्सिलमा दर्ता हुने गरेका छन्। तर दर्ता भएका चिकित्सक एवं डाक्टर कता जान्छन् थाहा हुँदैन। विदेश जान तथा अध्ययनका लागि गुड स्ट्यान्डिङ सर्टिफिकेट पनि उत्तिकै मात्रामा लिने गरेका छन्। गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएर जानेहरू विदेश नै जान्छन् भन्ने होइन, तर नेपालको सन्दर्भमा यसरी सर्टिफिकेट लिएकाहरूको मुख्य उद्देश्य विदेश जाने नै हुन्छ। पछिल्लो एक वर्षमा नेपाल मेडिकल काउन्सिलबाट गुड स्ट्यान्डिङ सर्टिफिकेट लिने डाक्टरको सङ्ख्या 2681 रहेको छ। उनीहरू स्ट्यान्डिङ सर्टिफिकेट लिएर एमबिबिएसका लागि अमेरिका, मालदिभ्स, भारत लगायतका देशमा जाने गरेका छन्। नेपाल मेडिकल काउन्सिलले नेपाली डाक्टरहरूले विदेश गएको जानकारी नदिएको हुँदा कति सङ्ख्यामा विदेश गएका छन् भन्ने तथ्याङ्क छैन। काउन्सिलका रजिस्ट्रार सतीश कुमार देवले नेपालमा धेरै खर्च गरेर डाक्टर पढ्दा त्यही अनुसार अवसर नपाएका कारण विदेश जाने गरेको बताएका छन्। नेपालका डाक्टर विदेशिनुको प्रमुख कारण अवसरको खोजी भएको उनको भनाइ छ।
अनि त्यसमा लार्ज नम्बर चाहिँ तपाईँको एमबिबिएस के अरे अमेरिकाको, मालदिप्सको, इन्डियाको, नेपालको गरेर देखिन्छ। यसको अर्थ के हो भने good standing certificate Nepal Medical Council किन दिन्छ भनेर भन्दा एउटा चाहिँ पढ्न जानको लागि, एउटा कामकाजको लागि, एउटा नेपालभित्र नै इस्यु गरेको हुन्छ। 2681 जना जुन मैले नम्बर भने यसको अर्थ सबैजना विदेशै गएको भन्ने कुरा चाहिँ भन्न चाहिँ मिल्दैन, तर नेपालबाट कामको बिचका लागि र विदेश गएको अनि पढ्नको लागि गएको हुन सक्ने सम्भावना चाहिँ हुन्छ। गाह्रो हुने यो फेसिलिटी नदिएपछि त अभियसली जो मान्छेले राम्रोसित अध्ययन गरे पढेको छ बाहिर जाने खोजिहाल्छ जस्तो लाग्छ मलाई।
नेपालमा 2048 सालदेखि चिकित्सकका लागि दरबन्दी बढेको छैन। नेपालका डाक्टरलाई सेवा असुरक्षित, तलब भत्ता कम भएको हुँदा डाक्टरले विदेशमा अवसर खोज्ने गरेका हुन्। सरकारको नीति तथा कार्यक्रमले डाक्टरलाई नसमेटेकाले पनि नेपाली चिकित्सक तथा डाक्टर विदेश जाने गरेको नेपाल चिकित्सक सङ्घका महासचिव सञ्जीव तिवारीको भनाइ छ।
48 सालबाट अहिलेसम्म नेपाल सरकारले स्वास्थ्यमा दरबन्दी थपेको छैन। तपाईँले भन्नुहुन्छ नेपालको संविधान 2072 को धारा 35 मा तपाईँको आधारभूत स्वास्थ्य सेवा चाहिँ निशुल्क हो र आकस्मिक सेवाबाट कसैलाई नि वञ्चित गरिन्छ छैन, हैन? तपाईँ भन्दा चाहिँ त्यसो भन्नुहुन्छ। अनि तपाईँले धारा 51 मा लेख्ना छ कि तपाईँले नीति त्यो उसमा चाहिँ के लेख्ना छ भने समय अनुकूल जनशक्ति थप्ने र स्वास्थ्यमा चाहिँ तपाईँको बजेट थप गर्ने भने WHO ले नि 2 डिजिटको बजेट हुनुपर्छ भने 48 सालबाट दरबन्दी थपेको छैन, बजेट छ 4.7।
चिकित्सकहरू सुरक्षा र सेवा सुविधाको माग गर्दै पटक पटक सडकमा आन्दोलनका लागि आउने गरेका धेरै उदाहरण छन्। विदेशी नै डाक्टरको संख्या स्वास्थ्य मन्त्रालयमा नभए पनि वार्षिक रूपमा 1000देखि 1500को संख्यामा डाक्टर तथा चिकित्सक कामको खोजीमा विदेशिने गरेका छन्। सरकारी छात्रावृत्तिमा पढेका सहित दक्ष चिकित्सक विदेशीएपछि राज्यको लगानी खेर गइरहेको छ। साथै गुणस्तर घट्ने र भविष्यमा कमजोर चिकित्सकले उपचार गर्नुपर्ने जोखिम समेत बढेको छ। सरकारले यस विषयमा तत्काल नीति बनाएर नेपालमा पढेका चिकित्सकलाई नेपालमै राख्ने ठोस कदम चाल्न ढिला भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आजभोलि दैनिक जसो विदेशमा रहेका नेपालीहरू डिपोर्ट भएर नेपाल फर्किरहेका छन्। अध्यागमन विभागका अनुसार 5 वर्ष यता नेपालीहरू डिपोर्ट हुने संख्या बढिरहेको छ। एक रिपोर्ट।
अधिकांश नेपालीहरू विदेशिने गरेको नेपालको वास्तविकता हो। जसरी होस् विदेश जान अधिकांश नेपाली लालायित छन् अहिले। चाहे कानुनी रूपमा प्रक्रिया पूरा गरेर होस् वा गैर कानुनी रूपमै भए पनि विदेशिने नेपालीको लर्को नै लाग्ने गरेको छ। लुकी छिपी, दलाल मार्फत वा अवैध बाटो प्रयोग गरेर पनि बाहिरिन पछि पर्दैनन् नेपालीहरू। वैधानिक रूपमा रोजगारी, अध्ययन, स्वास्थ्य उपचार वा पारिवारिक भ्रमणका लागि हुने विदेशिने प्रचलन त छँदैछ, तर पछिल्लो समय सबैभन्दा बढी भिजिट भिसा मार्फत जाने प्रवृत्ति देखिएको छ। खाडी मुलुक दुबई, कतारदेखि लिएर अमेरिका र अन्य देशहरूमा भिजिट भिसाको सहारामा पुग्ने र उतै बस्नेको संख्या उल्लेख्य रूपमा बढिरहेको छ। भिजिट भिसाले सीमित दिन बस्ने अधिकार दिए पनि कानुन उल्लङ्घन गरी बस्ने गरेको कारण अन्तत डिपोर्ट हुने अवस्थासम्म पुगेका छन्। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रदेखि नेपालको संविधान र अध्यागमन ऐनसम्मले आफ्ना नागरिकलाई स्वतन्त्र आवत जावतको अधिकार दिएको छ। कुनै पनि कानुनले नेपालीलाई विदेश जान रोक्न सक्दैन, तर कानुनी अधिकारको यस स्वतन्त्रतालाई दलाल र बिचौलियाहरूले अवसर बनाएर दुरुपयोग गर्ने गरेका छन्। नतिजा स्वरूप अवैधानिक रूपमा काममा अड्कने र डिपोर्ट हुने स्थितिमा पुगेका छन्। अध्यागमन विभागका अनुसार सबैभन्दा बढी अमेरिकाबाट नेपालीहरू डिपोर्ट भएका छन्।
सबैभन्दा बढी यो भिजिट भिसामा जाने गर्नुहुन्छ, विभिन्न मुलुकमा जानुहुन्छ। र यसरी हेर्दाखेरिमा अहिले पछिल्लो ट्रेन्ड अनुसार यो गल्फ कन्ट्री भन्छौँ हामी, युएई, दुबई, कुवेत, बहराइन लगायतका मुलुकहरूमा चाहिँ नेपाली नागरिकहरू भिजिट भिसामा बढी जानुभएको हाम्रो रेकर्डले चाहिँ देखिएको छ। अब हाम्रो यो रेकर्डले चाहिँ अध्यागमनको डेटा हेर्ने हो भनेदेखि प्रत्येक वर्ष यो सङ्ख्या बढेको छ। मध्ये चाहिँ धेरै अंश चाहिँ संयुक्त राज्य अमेरिकाको छ। 196 जना नेपाली नागरिकहरू अमेरिकाबाट मात्रै डिपोर्ट भएर आउनुभएको छ।
अध्यागमन विभागको तथ्याङ्कले पनि यस समस्याको गम्भीरता स्पष्ट गर्छ। सन् 2021मा 880 जना नेपालीहरू डिपोर्ट भएको तथ्याङ्क छ। त्यसपछि यो संख्या बढ्दै गएर सन् 2022मा 1167, 2023मा 1443 र 2024मा 1506 जना फर्काइएका छन्। सन् 2025मा अहिलेसम्म 240 जना नेपाली डिपोर्ट भइसकेका छन्। तीमध्ये सबैभन्दा बढी अमेरिकाले फर्काएको छ। यसै वर्ष 116 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएका छन्।
सम्बन्धित मुलुकको अध्यागमन कानुन विपरीतको कार्य गर्यो भनेदेखि सम्बन्धित मुलुकले चाहिँ जुनसुकै नागरिकहरूलाई पनि उसले चाहिँ डिपोर्ट गरेर फिर्ता पठाउन सक्छ। 2021 हामी भिसा वर्ष भन्छौँ। 2021मा हाम्रो 880 जना नेपालीहरू चाहिँ डिपोर्ट भएर आउनुभएको थियो। यो सङ्ख्या बढेर 2022मा 1167 पुग्यो, त्यसपछि 23मा 1443 पुग्यो, त्यसपछि 2024मा 1506 पुगेको छ र अहिले 2025मा पनि ठुलो सङ्ख्यामा यो डिपोर्ट भएर आउनुभएको छ। र पछिल्लो अहिलेको यो 2025को यो अहिलेको तथ्याङ्क हेऱ्यौँ भनेदेखि 240 जना डिपोर्ट भएर आउनुभएको छ।
नेपालबाट डिपोर्ट हुने विदेशीको संख्या पनि कम छैन। नेपालमै विभिन्न कारणले अध्यागमन नियम उल्लङ्घन गरेर बसेका विदेशी पनि हरेक वर्ष डिपोर्ट हुँदै आएका छन्। सन् 2021मा 218 जना विदेशी डिपोर्ट भएको तथ्याङ्क छ। त्यो संख्या 2022मा बढेर 570 पुग्दा 2023मा पनि करिब 500कै हाराहारीमा विदेशी डिपोर्ट भएको तथ्याङ्कले देखाउँछ।
सन् 2025 को 8 महिनामै 161 जना विदेशी डिपोर्ट भइसकेका छन्।
नेपालमा हाम्रो अध्यागमन कानुन विपरीत काम गर्ने विदेशी नागरिकहरूलाई पनि हामीले डिपोर्टेसन गरेर पठाएका छौँ। धेरै सङ्ख्या चाहिँ यो ओभरस्टे। नेपालमा पर्यटक भिसामा 150 दिन मात्रै विदेशी नागरिकहरूलाई बस्ने व्यवस्था छ। त्यसभन्दा बढी बसेका नागरिकहरूलाई हामीहरूले ओभरस्टेको केसमा उहाँहरूलाई चाहिँ डिपोर्टेसन गर्छौँ। यसरी डिपोर्ट हुने सङ्ख्यामा सबैभन्दा बढी चाहिँ यो चीनका नागरिक हुनुहुन्छ। त्यसै गरी संयुक्त राज्य अमेरिका, बङ्गलादेश, पाकिस्तान, मलेसिया लगायतका विदेशी नागरिकहरू हाम्रो नेपालको अध्यागमन कानुन विपरीत कार्य गरे बापत डिपोर्टेसन भएर हामीले फिर्ता पठाएका छौँ।
यो अवस्थाले नेपालभित्र रोजगारीको अवसरको कमीका कारण विदेश नै प्रमुख गन्तव्य बनेको स्पष्ट गर्छ। यस्तो प्रवृत्तिले राष्ट्रिय स्तरमै प्रतिकूल प्रभाव पारिरहेको छ। त्यसैले सरकारले कानुनी बाटो प्रयोग गर्न प्रोत्साहन गर्नुपर्ने, अवैध दलालको बिगबिगी नियन्त्रण गर्नुपर्ने भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको दीर्घकालीन फोहोर व्यवस्थापनका लागि बञ्चरे डाँडामा आवश्यक पूर्वाधार निर्माण कार्य भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको जवाफ दिँदै उहाँले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको लागि निर्माण गरिएको सेनिटरी ल्यान्डफिल साइट सहितको पूर्वाधार कार्य महानगरलाई हस्तान्तरण गरिएको समेत बताउनुभयो। उहाँका अनुसार शहरी विकास तथा भवन निर्माण विभाग मार्फत करिब 40 मिटर उचाइको बारमध्ये हाल 25 मिटर उचाइको बारसहित सम्पूर्ण भौतिक संरचना निर्माण कार्य पूरा भई सञ्चालनको लागि महानगरलाई उपलब्ध गराएको छ। त्यसको उचाइ बढाउन खरिद प्रक्रिया अगाडि बढिसकेको छ। उहाँले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि प्रयोगमा रहेका सिसडोल र बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटका विकल्पको अध्ययन गर्ने, सिसडोल क्षेत्रमा देखिएका समस्या समाधान गर्ने र स्थानीय माग सम्बोधन गर्नेतर्फ मन्त्रालय निरन्तर सक्रिय रहेको पनि दावी गर्नुभयो।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थित ढङ्गले विसर्जन गर्ने, फोहोरबाट उत्पन्न ब्याक्टेरियाको नियन्त्रण गर्ने, कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी विद्युत उत्पादन गर्ने, कम्पोस्ट मलको कारखाना स्थापना गर्ने, कच्चा पदार्थ प्रशोधन केन्द्र स्थापना गर्ने र स्थानीयवासीहरूको समस्या समाधान गर्ने जस्ता विषयहरूमा काठमाडौँ महानगरपालिका र अन्य सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य हुँदै आएको छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले सरकारले राज्यका सबै संयन्त्रहरू कब्जा गरेर राज्य आतंक मचाउने प्रयास गरेको आरोप लगाउनु भएको छ। सरकारले संवैधानिक निकायदेखि न्यायालयसम्म नियन्त्रण गर्ने प्रयास गरेको आभास भइरहेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलामा प्रधान न्यायाधीश समेत अल्पमतमा पर्ने अवस्था आउनु न्याय सम्पादन प्रक्रियाकै मजाक भएको पनि टिप्पणी गर्नुभयो।
सम्बन्धमा परेको एउटा मुद्दामा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यू समेत अल्पमत रहने गरी एउटा फैसला आएको थियो र न्याय क्षेत्रमा एउटा मजाकको सिर्जना भएको थियो। त्यसै गरी पुरुषहरूलाई बहुविवाह गर्न पाउने अधिकारको एउटा हास्यास्पद एउटा विधेयकको पनि अगाडि एउटा कानुनको कुरा पनि अगाडि आएको थियो, जसलाई त्यो व्यवस्था विरोधी हामी सबैले विरोध गऱ्यौँ र त्यो यति बेला ओझेल परेको छ जस्तो लागेको छ। यति नै बेला फेरि भने प्रतिनिधि सभाका सम्मान्य उपसभामुखज्यूलाई महाभियोग लगाएर हटाउने भन्ने दुष्प्रयास भइरहेको भन्ने हामीले चाहिँ सुनेका छौँ। त्यस्तो भने ठुलो विडम्बना हुनेछ। यी सबै राज्य आतङ्क फैलाउने कार्य बन्द गरियोस्।
यसैगरी नेकपा एमालेकी सांसद शारदा देवी भट्टले हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीको कूटनीतिक पहलको माध्यमबाट उद्धार गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले नेपाली विद्यार्थी बन्धक बनेको 2 वर्ष बितिसक्दा पनि उनको अवस्थाबारे जानकारी नहुनु दुखद रहेको बताउनुभयो। जोशीको परिवारले भोगिरहेको पीडा राज्यको लापरवाहीको परिणाम भएको पनि उहाँको भनाइ छ।
विपिन जोशीको हमासले अपहरण गरेर बन्धक बनाएको 2 वर्ष बितिसक्दा पनि उद्धार नहुनु दुःखको कुरा हो। उनको मरे बाँचेको थाहा छैन।
अहिले उनकी आमा र बहिनी विदेशी भूमिमा गएर सबैका खुट्टा समाउँदै रुँदै हिँडिरहेछन्। देख्ने बेला मन रुन्छ। म सरकारसँग भन्न चाहन्छु, राज्य जनताको अभिभावक हो भने कूटनैतिक तरिकाले सरकारले छिटोमा छिटो उद्धारको पहल गर्न सरकारसँग जोरदार माग गर्दछु। यो अवस्था आफ्नो हुने हो भने, हामीलाई पर्ने हो भने सबैलाई कस्तो लाग्यो, कस्तो लाग्ला? विपिन र प्लिज सरकार प्लिज विपिनको रेस्क्युको सक्दो सहयोग गरौँ।
विपिन जोशी इजरायल हमास युद्धका क्रममा 2080 असोजमा अपहरणमा परेका थिए। उनको अवस्था अझै अज्ञात छ।
भोगचलन गर्न सकिने र उत्पादन हुने भूमि देशको कुनै पनि क्षेत्रमा खाली र सुक्खा नरहोस् भन्ने उद्देश्यका साथ सरकारले 2077-78 को नीति तथा कार्यक्रममा राखेको भूमि ब्याङ्कको अवधारणा अहिले अलपत्र बनेको छ। पछिल्लो समय यस विषयमा कुनै पनि बहस भएका छैनन्, तर सरकारले यसलाई निरन्तरता दिनुपर्ने आम सर्वसाधारणको माग छ। एक रिपोर्ट।
सरकारले 2077-78 को नीति तथा कार्यक्रममा भूमि ब्याङ्क सम्बन्धी अवधारणालाई प्राथमिकताका साथमा अगाडि बढाएको थियो, जुन आम सर्वसाधारणले निकै चासोका साथ हेरेका थिए। भूमि हुने तर भोगचलन गर्न नसक्ने वा नचाहने व्यक्तिको भूमिलाई निक्षेपका रूपमा सङ्कलन गरेर भूमि भोगचलन गर्न चाहने व्यक्तिलाई निश्चित शर्तका आधारमा निश्चित समयसम्म उपलब्ध गराउने अवधारणासहित सरकारले भूमि ब्याङ्कलाई अगाडि ल्याएको थियो। तर अहिले यस विषयमा खासै चर्चा भएको छैन। भूमि ब्याङ्कको संरचना पनि अन्य आर्थिक संकलन गर्ने ब्याङ्क जस्तै हुने कल्पना गरिएको छ, जसमा देशका कुनै पनि स्थानमा रहेको खेतीयोग्य जमिन निक्षेपका रूपमा संकलन गर्ने र उक्त जमिन भोगचलन गर्न चाहने व्यक्तिले निश्चित रकम ब्याङ्कमा जम्मा गरेपछि भोगचलन गर्न पाउने व्यवस्था गर्ने गरी सरकारले तयारी गरेको थियो। तर पछिल्लो समय यस विषयमा कुनै पनि चर्चा हुन छाडेको छ। यदि भूमि ब्याङ्कको अवधारणालाई सतहमा ल्याउने हो भने नेपालमा थुप्रै मानिसले यसको फाइदा लिन सक्ने र देश खाद्यान्नमा आत्मनिर्भर हुने सम्भावना बलियो भएर जाने आम सर्वसाधारणको बुझाइ छ।
जोसँग चाहिँ किसान छ तर किसानसँग आफ्नो जग्गा जमिन छैन, आफ्नो उब्जाउ गर्नको लागि आफ्नो जमिन छैन हैन, अनि उनीहरूले पनि त्यसबाट चाहिँ फाइदा लिन सक्थे। जोसँग जमिन छ उसले त्यहाँ ल्याएर दिने एउटा सर्टेन सेयर राखेर, त्यसपछि जोसँग जमिन छैन उसले त्यसमा आएर अब बाली नाली खेतीपाती के गर्ने हो, विभिन्न प्रकारको जमिनहरू छन्, अब खनिजको जमिन होला, कुनै कुनै चाहिँ हुन्छ नि जमिनका धेरै प्रकारहरू छन्, त्यो मध्ये जे गर्न सकिने खालको, जस्तो खालको उब्जाउ गर्न सकिने खालको जमिन हो, त्यही कामहरू उत्पादनशील क्षेत्रमा चाहिँ त्यो जमिन प्रयोग हुन्थ्यो। यसले चाहिँ हाम्रो नेपालको कृषि क्षेत्रमा चाहिँ एकदमै ठुलो क्रान्ति ल्याउनेवाला थियो।
हुँदाको अवस्थामा चाहिँ के हुन्छ भन्दा जुन ग्रास लेभलमा भएका किसानहरू छन् अथवा भूमि नभएका व्यक्तिहरू छन्, ती सबै व्यक्तिहरू कृषिमा आबद्धता भएर जान सक्ने एउटा उहाँहरूलाई त बेनिफिट भइहाल्यो। दोस्रो भनेको जसको जग्गा छ, जसले आफूले चाहिँ प्रयोग गरिरहनु भएको छैन, उहाँहरूले पनि उहाँहरूलाई जग्गा दिँदा त्यसबाट उहाँले चाहिँ ब्याजको रूपमा अथवा भाडाको रूपमा रकम प्राप्त गर्नुहुन्थ्यो, त्यो पनि त्यहाँबाट फाइदा हुन्छ। र अर्को भनेको चाहिँ जुन खाद्यान्न हामीले चाहिँ नि इम्पोर्ट गरिरहेका छौँ, त्यो इम्पोर्ट चाहिँ रोकिएर एक्सपोर्टको सिनारियोमा पुग्दा देशको अर्थतन्त्र मजबुत हुने।
त्यसो त सरकारले आफै सुरु गरेको भूमि ब्याङ्कलाई तत्काल कार्यान्वयनमा लैजान विभिन्न बाधा रहेको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी पन्छिन खोजेका छन्।
नियमन त गर्ने हो, उसले व्यवसाय गर्ने भयो, व्यवसाय गर्ने किनेर पैसो हालेर किनेर व्यवसाय गरे बिचरा। अब शर्त के छ भने उसले अब 30 वर्षको निम्ति लिएको हो कि 40 वर्षको निम्ति लिएको हो कि, अनि 30 वर्ष 40 वर्षमा नाग्यो भनेदेखि उसले त्यही व्यवसाय त्यहीँ गरिराखेको छ भने नवीकरण गर्न पाउँछ, होइन? होइन, त्यो व्यवसाय छोड्यो भने त्यो जग्गा स्वतः सरकारको आउने गरी हामीले नियम बनाएका छौँ। तर हल्ला के गर्छ भने ल सबै भ्याउने भए, हदबन्दीभन्दा माथिको जमिन दिने भए यो सब फुकाइदिए, काम व्यवसाय गर्न केही दिँदैनन्।
वर्तमान समयमा भूमि ब्याङ्क सम्बन्धी खासै चर्चा भएको छैन। त्यसो त स्वयं भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नै भूमि ब्याङ्कको अवधारणालाई तत्काल कार्यान्वयनमा लैजान विभिन्न कानुनी अडचन रहेको भन्दै हाम्रो प्रश्नबाट तर्किएका छन्। यदि भूमि ब्याङ्कलाई सतहमा ल्याउने र सर्वसाधारणसम्म पुर्याउन सक्ने हो भने धेरै मानिसहरू यसबाट लाभ उठाउन सक्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथमा पुष्पाश्री कार्की, काठमाडौँ। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा प्रस्तावित प्रावधानहरू अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै सांसदहरूले नै विरोध जनाएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले विरोध जनाएका हुन्। सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्न जरुरी भए पनि विधेयकमा प्रस्तावित व्यवस्थाले नागरिकको स्वतन्त्रताको हक हनन गर्ने उनीहरूको भनाइ छ। छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले विधेयक आवश्यक भए पनि केही प्रावधान अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै विरोध जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल प्रयोगकर्तालाई जवाबदेही बनाउने द्रुत प्रतिकार्यलाई समूह गठन र सचेतनामूलक कार्यक्रम सञ्चालन जस्ता व्यवस्थाहरू सकारात्मक भए पनि लाइक, कमेन्ट वा सेयर गरेकै आधारमा सजाय हुने प्रावधान अनावश्यक र असंवैधानिक रहेको उहाँको टिप्पणी छ।
विधेयकमाथि छलफल गरिरहेका छौँ। यो विधेयक सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सञ्जालका सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाबदेही र सुरक्षित व्यवस्थित बनाउन यो विधेयक आवश्यक छ। पीडकका अधिकार रक्षाका लागि द्रुत प्रतिकार्य समूह गठनको व्यवस्था र सामाजिक सञ्जाल प्रयोगकर्ताको हित र रक्षाको लागि सचेतनामूलक कार्यक्रम सञ्चालनको व्यवस्था यो विधेयकका राम्रा पक्षहरू हुन्।
नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आलेमगरले सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई राज्य संयन्त्रहरूलाई कब्जा गर्ने हतियारको रूपमा प्रयोग गर्न सक्ने आशंका व्यक्त गर्नुभयो। उहाँले सामाजिक सञ्जालको नियमन आवश्यक भए पनि सरकारले विरोधलाई दमन गर्ने औजारको रूपमा प्रयोग गर्ने मनसायले विधेयक अगाडि सारेको भन्दै आपत्ति जनाउनुभयो।
सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक यहाँ प्रस्तुत गरिएको छ र हामी यसबारे छलफल गरिरहेका छौँ। यो विधेयक एकदम आवश्यक विधेयक थियो, यो आएको छ, यसलाई म स्वागत गर्न चाहन्छु। तर सरकारको यो झन्डै 2/3 बहुमतको सरकारले जुन प्रकारको गतिविधि गरिरहेको छ त्यसलाई हेर्दाखेरि हामी धेरै सतर्क हुनुपर्ने आवश्यकता चाहिँ छ।
नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले विधेयक स्वागतयोग्य रहेको बताउनु भएको छ। उहाँले विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कानुनी दायरामा ल्याई उत्तरदायी बनाउने र नागरिकको अधिकार सुरक्षित गर्ने उद्देश्य राखेको भन्दै प्रशंसा गर्नुभयो।
सञ्जाल जीवनको अभिन्न अङ्ग बनेको छ। यसले नागरिक बीच आपसी सम्पर्क, विचार आदान प्रदान र अभिव्यक्ति स्वतन्त्रताको अभ्यासलाई सहज बनाएको छ। तर यससँगै भ्रामक सूचना, घृणा फैलाउने सामग्री, अश्लीलता, व्यक्तिगत गोपनीयताको उल्लङ्घन र विभिन्न खाले साइबर अपराधले गम्भीर चुनौती खडा गरेको यथार्थलाई मध्यनजर गरी यो विधेयक आएको छ। देशको सार्वजनिक बहसको महत्त्वपूर्ण विषय बनेको यो विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानुनी रूपले व्यवस्था गर्नुपर्ने र नागरिकको अधिकार सुरक्षित गर्ने र दुरुपयोग नियन्त्रण गर्ने उद्देश्य यसले लिएको छ।
यस्तै नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठले सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको वर्तमान परिस्थितिमा नियमनकारी कानून अपरिहार्य भएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत भइरहेका अपराधजन्य कार्यहरूको नियन्त्रणका लागि विधेयक महत्त्वपूर्ण रहेको बताउनुभयो।
गर्न सक्ने, अनलाइन व्यापार रोजगारी खोजीका लागि उपयोगी हुने तथा अन्याय, विभेद र सामाजिक समस्या विरुद्ध जनमत निर्माण गर्न र सचेतना फैलाउन प्रभावकारी साधन बनेको छ। यस्तो अत्यन्त उपयोगी साधनले समाज लाभान्वित भइरहेको सन्दर्भमा यसको गलत प्रयोग पनि त्यत्तिकै मात्रामा बढिरहेको पाइन्छ। गलत सूचना प्रवाह गर्ने, अफवाह र द्वेषपूर्ण प्रचार गर्ने, सामाजिक सद्भाव बिगार्ने, हेट स्पिच र ट्रोलिङ प्रसार गर्ने तथा व्यक्तिगत गोपनीयता भङ्ग गर्ने र चरित्र हत्या गर्ने जस्ता कार्यहरू गरेर सामाजिक सञ्जालको दुरुपयोग पनि त्यत्तिकै वृद्धि भइरहेको छ।
सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न विधेयक अघि सारेको हो। प्रस्तावित विधेयकका करिब दर्जन ठाउँमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्ताहरूलाई आर्थिक जरिवाना र जेल सजायसम्मको व्यवस्था उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्रीमा विकासको चाहना प्रशस्तै रहेको विभिन्न अभिव्यक्तिले पुष्टि गरिसकेको छ। तर प्रधानमन्त्रीको चाहनाले मात्रै विकास सम्भव नभएको पनि नेपालको अवस्थाले देखाइसकेको छ। विकासका सबै अवयव र राज्यका निकायबीच उचित तालमेल र दृढ इच्छा शक्ति नभएसम्म नेपालको उन्नति सबै चाहनामा मात्रै सीमित हुने निश्चित छ। एक रिपोर्ट।
आम नेपालीको चाहना विकास र समृद्धि नेताहरूको भाषणमा मात्रै सीमित भइरहेको छ। विकास नहुनुको कारणमा अस्थायी र स्थायी सत्ताबीच आरोप प्रत्यारोप पनि हुने गरेको छ। नेपाल मगर महिला संघ बुटवल उपमहानगर समितिले गरेको एक कार्यक्रममा पनि राजनीतिक नेतृत्वले नेपालमा विकास नहुनुको मुख्य कारण कर्मचारी तन्त्र नै भनेको छ। राणाकालदेखि नै स्थायी सत्ता चलाएको कर्मचारी तन्त्रको कारण विकास नभएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीले आरोप लगाए। केही संयन्त्र सही र असल भए पनि कर्मचारी तन्त्रमा अधिकांश विकासको बाधक भएको उनको दावी छ। समाज सही बोल्न सक्ने अवस्थामा नभएकाले विकास रोकिएको सभामुख घरतीको तर्क छ। नेपालको सबै स्थानीय तहमा यही समस्या रहेको भन्दै उनले लुम्बिनी प्रदेश सरकार पनि सही ढंगबाट अगाडि बढ्न नसकेको बताए।
प्रधानमन्त्रीले चाहेर पनि यो देशमा काम गर्न नपाउने खतरा छ। हेर्नुहोस् है, प्रधानमन्त्रीले चाहेर पनि यो देशमा काम गर्न नपाउने खतरा छ। मन्त्रीहरूले चाहेर पनि यो देशमा काम गर्न नपाउने खतरा छ। हेर्नुहोस् है, सभामुखले चाहेर पनि यो देशमा कानुन बनाउन नपाउने खतरा छ। सभामुखले चाहँदा चाहँदै पनि कानुन बनाउन पाउँदैन उनले। किन त्यस्तो छ भन्नुहुन्छ भने यो त लामो समयदेखि राणाकालदेखि बहुदलकाल हुँदै एकछिनको बहुदल, फेरि चाहिँ पञ्चायती शासन हुँदै बहुदलकाल हुँदै अहिले गणतन्त्रकालसम्म आउँदा नेपालमा थायी सरकारको रूपमा रहेको ब्युरोक्रेट भन्छ निजामती क्षेत्र, यो डरलाग्दो तरिकाले जब्बर छ। यो झुट बोल्नेहरूको बाहुल्यता त्यसमा बढी छ।
कार्यक्रममा भूमि आयोग रूपन्देहीका अध्यक्ष कुमार थापा मगरले भूमिहीन समस्या समाधान गर्न सक्दो प्रयास गरे पनि कर्मचारी तन्त्रको काम गर्ने शैली र परम्पराले केही समस्या भएको स्पष्ट गरे। कुनै पनि काम गर्न इमान्दारिता पहिलो शर्त भएको भन्दै उनले निस्वार्थ इमानको साथ काम गर्न सकेमा भूमिहीन दलित सुकुम्बासीको समस्या छिट्टै समाधान हुने विश्वास व्यक्त गरे।
दलित र भूमि सुकुम्बासी र अव्यवस्थित, यो तीनटा क्याटेगोरीमा नेपाल सरकारले यो बनाएको छ। अव्यवस्थित भनेको चाहिँ के हो भने पूर्जा नभएको ठाउँमा बस्यो ऊ अव्यवस्थित भयो र त्यसलाई व्यवस्थित गर्ने जिम्मा अब हाम्रो आएको हो। र भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरू भनेको चाहिँ मैले अहिले भने एकाघर परिवार अन्तर्गतका बाउ आमा दाजुभाइ र दिदीबहिनीहरू र 76 सालदेखि यता अंशबन्डा नभएका, अंशबन्डा त्योभन्दा अगाडि भएका दाजुभाइहरू यो एकाघर परिवारमा पर्छ। र त्यो एकाघर परिवारको हकमा कहीँ पनि जग्गा जमिन रहेनछ भने त्यस्तो हकमा आयोगले 6 कट्ठासम्म दिने अधिकार हामीलाई छ।
यो कार्यक्रमले नेपालमा विकास नहुनुको कारण मध्ये एउटा औल्याएको छ। नेपालमा हिमाल, पहाड, नदी नाला, समथर मैदान, सुक्खा भूमि सबै प्रकृतिका अनमोल उपहार छन्, जसको माध्यमबाट देशलाई विकसित बनाउन सकिन्छ। तर मुलुकको विकास तय गर्ने आर्थिक नीति शासन व्यवस्थाले तय गर्छ अनि कार्यान्वयन राजनीतिको सोच, संस्कृति र सामर्थ्यका साथै प्रशासनिक क्षमता एवं व्यावसायिकताको स्तरमा निर्भर गर्दछ। यस अर्थमा नेपालमा विकास नहुनुमा सबै पक्ष जिम्मेवार छन्। माउन्टेन टेलिभिजन एचडीको लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
आउँदो कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपचुनावका लागि 26वटा राजनीतिक दल दर्ता भएका छन्।
दल दर्ताका लागि आवेदन परेका 27 राजनीतिक दलमध्ये कानूनी रित पूरा भएका 26 दललाई निर्वाचन आयोगको निर्णय अनुसार दर्ता गरिएको हो। निर्वाचन आयोगका अनुसार नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम उपनिर्वाचनका लागि दल दर्ता गरिएको हो। आयोगले सबैभन्दा पहिले मंगोल नेसनल अर्गनाइजेसन दर्ता भएको जनाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका लागि नेपाली पार्टी, जनमत पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, जनता समाजवादी पार्टी, नेपाली कंग्रेस, राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जनप्रजातान्त्रिक पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवाद दर्ता भएका छन्। साथै नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलाल, संयुक्त नागरिक पार्टी नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी नयाँ शक्ति, नेकपा माले, राष्ट्रिय प्रजातन्त्र party Nepal, national republic Nepal, राष्ट्रिय मातृभूमि पार्टी, नेपाली जनता दल दर्ता भएको छ। त्यस्तै राष्ट्रिय यथार्थवादी पार्टी नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल, जनमुक्ति पार्टी नेपाल, हाम्रो नेपाली पार्टी, बहुजन शक्ति पार्टी, खम्बुवान राष्ट्रिय मोर्चा लगायतका दल उपनिर्वाचनका लागि दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आयोगको उपनिर्वाचनको कार्यतालिका सार्वजनिक गर्दै असोज 21 गते उम्मेद्वार मनोनयन दर्ताको दिन तोकिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
शेयर बजार मंगलबार पनि सामान्य बढेको छ। सोमबार 9 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से सोमबार 6.51 अङ्कले बढेर 2776.90 बिन्दुमा पुगेको छ। शेयर बजारका सबै सूचक बढेका छन्। यस्तै 142वटा कम्पनीको शेयर बढ्दा 107वटाको भने घटेको छ। सानवी इनर्जी लिमिटेडको शेयर झण्डै 7%ले बढेको छ। बजार सामान्य बढेको दिन नारायणी विकास ब्याङ्कको शेयर भने 6.14%ले घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। सोमबार 6 अर्ब 17 करोडको कारोबार भएकोमा मंगलबार 316वटा कम्पनीका 1 करोड 31 लाख किता सेयर 5 अर्ब 63 करोड रुपैयाँमा किनबेच भएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा युद्धविराम र इजरायली बन्धक रिहाई गर्न प्यालेस्टाइनी विद्रोही समूह हमास सहमत भएको छ। गाजामा युद्धविराम र बन्धक रिहाई गर्ने सम्बन्धमा क्षेत्रीय मध्यस्थकर्ताहरूको नयाँ प्रस्तावमा हमास सहमत भएको प्यालेस्टाइनी समूहको एक स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। गएको जुनमा अमेरिकी राजदूत स्टिभ बेटफकले राखेको प्रस्तावमै टेकेर इजिप्ट र इजरायलले नयाँ प्रस्ताव अघि सारेका हुन्। नयाँ प्रस्ताव अनुसार हमासले बाँकी रहेका 50 जना इजरायली बन्धकमध्ये आधा जतिलाई 60 दिने युद्धविरामको अवधिमा दुई चरणमा रिहा गर्ने खबर उल्लेख छ। हमाससँग भएका बाँकी इजरायली बन्धकहरूमध्ये 20 जना जीवित रहेको ठानिएको छ। यसपछि स्थानीय युद्धविरामको बारेमा वार्ता अगाडि बढ्नेछ। नयाँ प्रस्तावप्रति हमास सहमत भएको विवरण सार्वजनिक भएपछि एउटा भिडियो मार्फत इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्रस्तावबारे सधैँ सम्बोधन नगरे पनि प्यालेस्टाइनी समूह ठूलो दबावमा रहेको टिप्पणी गर्नुभएको छ। गएको हप्ता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सबै बन्धकहरूलाई एकैचोटि रिहाई गरियो भने देशले कुनै पनि सम्झौता स्वीकार गर्ने बताउनु भएको थियो।
अब पालो खेल समाचारको। नन्दन यादवले लिएको 5 विकेटसँगै टप एन्ड T20 cricket सिरिजको चौथो खेलमा नेपालले पहिलो जित हात पारेको छ। मंगलबार घरेलु टोली हवार्ड हरिकेन्सलाई 66 रनले हराएर नेपालले चौथो खेलमा पहिलो जित हात पारेको हो। 181 रन लक्ष्य पछ्याएको होबार्टले 16.1 ओभरमा सबै विकेट गुमाएर 114 रन मात्रै बनायो। नन्दनले 3 ओभर बलिङ गर्दै 17 रन दिएर 5 विकेट लिए। त्यस्तै कप्तान रोहित पौडेल, कुशल भुर्तेल, रिजन ढकाल र सन्दीप लामिछानेले 1-1 विकेट लिए। होबार्टका ब्राड होपले 31, चार्ली वाकिमले 28 र जेन कर्टेनले अभिजित 20 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 180 रन बनायो। नेपालका आरिफ शेखले 33, आसिफ शेखले 29, कुशल भुर्तेलले 27 रन बनाए। लोकेश बमले 11 बलमा अभिजित 25 रन जोडे। होबार्टका नेभेथन राधाकृष्णन र राफ मार्किमिलनले 2-2 विकेट लिए। यसअघिका तीनवटै खेलमा पराजित भएको नेपालले पहिलो जित निकालेको हो। नेपालले पाँचौं खेलमा आइतबार मेलबर्नसँग खेल्नेछ। यो श्रृङ्खलापछि अस्ट्रेलियामै नेपालले अभ्यास खेल पनि खेल्नेछ। आइसिसी T20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले टप एन्ड T20 श्रृङ्खला र अभ्यास खेल खेल्न लागेको हो।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विवाद र आलोचना खेपेका गृहमन्त्री रमेश लेखकलाई कार्य सम्पादनका आधारमा उत्कृष्ट अङ्क। मन्त्रीको मूल्याङ्कन नागरिकले प्राप्त सेवा र सुशासनले तय हुने विश्लेषण। सरकारको आन्तरिक मूल्याङ्कन प्रणालीमाथि नै प्रश्न।
स्वास्थ्य मन्त्रालयद्वारा निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत। डिम्ब तथा शुक्रकीट सङ्कलन सम्बन्धी विगतमा भएका कानुनी अस्पष्टताको अन्त्य।
पढाइमा ठूलो धनराशि खर्च गरी बनेका चिकित्सक विदेशिने क्रम बढ्दो। मेडिकल काउन्सिलमा दर्ता भएका 38,000 बढी चिकित्सक मध्ये नेपालमै कति छन् भन्ने सरकारसँगै छैन यकिन तथ्याङ्क।
सांसदहरूले नै गरे सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोध। लाइक, कमेन्ट र सेयर गरेकै आधारमा दण्ड गर्ने प्रस्ताव असंवैधानिक रहेको तर्क।
रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि 26वटा राजनैतिक दल दर्ता। उपनिर्वाचनको कार्यतालिका सार्वजनिक। आउँदो असोज 21 गते उम्मेद्वार मनोनयन।
गाजामा युद्धविराम र इजरायली बन्धक रिहाईको नयाँ प्रस्तावमा हमास सहमत। बाँकी रहेका 50 जना बन्धकमध्ये आधालाई 60 दिने युद्धविराम गरी दुई चरणमा रिहा गर्ने।
र नन्दन यादवले लिएको 5 विकेटसँगै टप एन्ड T20 cricket सिरिजको चौथो खेलमा नेपालको पहिलो जित। घरेलु टोली हार्वर्ड हेरिकेन 66 रनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।